हेलो साथीहरू, नमस्ते। के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु, ठिकै छु। आज फेरि नयाँ दिन नयाँ सुरुवात, नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। सधैँको चाहिँ आज पनि काम सकेर घरमा आएर नुहाइधुवाइ गरेर यसो नास्ता पानी गरेर परतिरतिर भन्दा पनि किनमेल। आज पनि चिसो चिसो भएको छ मौसम, धुम्म भएको छ। साँच्चीकै बर्खा लाग्यो हो त अब, त्यस्तै छ छाँटकाट हेर्दा त। खोला पनि ठुलोबाट बाढी आइरहेको थियो हिजो, आज त म गएको छैन। अब आज पौडी खेल्न जाउँ भने एक्लै छु, एक्लै त के जानु र होइन, कोही न कोही आएका छन् भने त गइन्छ पनि पौडी खेल्नलाई। हेर्नुपर्ने हुन्छ खोलामा कोही आएको छ कि छैन। एउटा गाडी त छ त्यहाँ, सायद कोही आएको होला। मलाई मनपर्ने एकदमै राम्रो मौसम भएको छ कि आज चाहिँ, ठिक्क न जाडो न गर्मी, न सोर न सराबा, केही पनि छैन, सुनसान छ। बस तपाईँहरू मेरो साथमा हुनुहुन्छ, मेरो पछि पछि आउँदै हुनुहुन्छ है। म अघि अघि जाँदैछु, तपाईँहरू पछि पछि आउँदै गर्नुहोस्। म जता जता जान्छु त्यता त्यतै आउँदै गर्नुहोस्। म तपाईँहरूलाई सबै दृश्यहरू समेटेर देखाउने प्रयास गर्नेछु। यसपालि हलुवा पनि फल्ने रहेछ ल, यो चाहिँ फल्ने रहेछ, किनभने चिचिला लागिरहेछ। यो माथिको हल्लाबेद हो, मैले अस्तिको एउटा भिडियोमा भनेको थिएँ फक्रिँदैछ भनेर, तर यो चाहिँ चिचिला लागेको रहेछ। यसको फुलहरू भुइँभरि फुल झरिएछ, हेर्न सक्नुहुन्छ। खोला त हिजो त लास्टै बाढी आएको थियो, आज चाहिँ बाढी चाहिँ रहन्छ, तर बढेको चाहिँ छ, धमिलो चाहिँ छैन होइन, बढेको चाहिँ छ। पौडी खेल्न मान्छेहरू आएका छन्, एक दुईवटा छन् कतिवटा गाडी लिएर आएका छन्। खासै गर्मी छैन, अब आज कसैको ड्युटी थियो थिएन, छुट्टी थियो होला होइन, त्यही भएर छुट्टीको मौसममा आएको होला नि यसो घुमफिर गर्न। अब त्यो सहरमा मात्रै बस्दा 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 मान्छेलाई अलिकति दिगदार पनि हुन्छ नि त होइन। कतिखेर अलिकति फिल्डमा जाउँ, खुल्ला क्षेत्रमा जाउँ भन्ने मान्छेको चाहना हुन्छ नि। सबैको चाहना एउटै हुँदैन नि सहरमा बस्ने। मलाई चाहिँ यस्तै मनपर्छ, आधारभूत सुविधाहरू सबै छँदैछ यहाँ पनि, यति भए के चाहियो त होइन साथीहरू। अब घरकै छेउमा एयरपोर्ट भए पनि के काम र, यत्तिको सुविधा मेरो लागि चाहिँ ठिक्क छ। ओ my God, कस्तो स्वाट्ट गरेर त्यसले ब्रेक लगायो है त्यो ट्रलीले, खतरा। पानीको बहाव चाहिँ जे होस् गतिलो तरिकाले बढेको छ। आमामामा कत्रो आएको रहेछ हन पनि, डेन्जर आएछ खोला, डेन्जर डेन्जर, ठुलो खोला आएछ। कोही पनि मान्छे छैन। कहिलेकाहीँ मान्छेलाई मानसिक तनाव भएको बेला पनि यस्तो ठाउँमा आएर एकछिन बस्यो भने त एकदमै शान्ति अनुभव हुन्छ कि। खतरा आएको छ खोला त है, तर बाढी चाहिँ आएको छैन। जोस मूल चाहिँ गतिलो तरिकाले फुटेर आएको रहेछ जताततैबाट। यहाँ त अब मूलहरू फुटिरहन्छ नि त, किनभने अब जङ्गलतिर प्रशस्तै मात्रामा रुख बिरुवाहरू छ, त्यो कारणले गर्दाखेरि पनि पानीको मूल फुट्नलाई कुनै आपत्ति पर्दैन, समस्या हुँदैन। रुख बिरुवाहरू काट्न पाउँदैन जताततै, आफ्नै घरको रुख बिरुवाहरू त काट्न पाउँदैन। सडकमा एउटा रुख बिरुवा पऱ्यो भने त्यो काट्नको लागि सडक कार्यालय आयो भने त्यसले त्यो छेउमा कुनै घर छ, संरचना छ भने त्यो कसको हो के हो त्यसलाई बुझेर त्योसँग सोधेर त्यो व्यक्तिलाई भेटेर अनि मात्रै त्यो 2-3 दिन धाएर मजाले त्यसको विषयमा एउटा रिपोर्टै बनाएर अनि मात्रै काट्छ। एउटा रुख काट्नु पऱ्यो भने के यहाँ त्यस्तो रहेछ। जताततै फुल टक्क फुल राखिदिएछ, फुल सजावट।
मोरा सुनसान छ, मान्छेहरू कहाँ गयो होला नि दिनभरि। त्यो पनि छ एउटा बाइकले निकालिरहेको छ यहाँ केटोले। सबैजना काममा गएको त होला नि। कुनै बेला त एकदमै अस्तव्यस्त थियो होला यो बजार पनि। यहाँबाट बाटोघाटो अलिक पर पर पुगेपछि यहाँको जनताहरू पनि बिस्तारै बिस्तारै सहरतिर सरेको होला के। यस्तो त जहाँ पनि हुँदो रहेछ नि। हाम्रो देशमा पनि त गाउँतिर मान्छे कति धेरै हुन्थ्यो होइन, अनि पछि अब बाटो पुग्छ नि त त्यहाँ, अनि बाटो पुगेपछि बिस्तारै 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 त्यहाँबाट फेरि मान्छेहरू विस्तारित हुँदै जान्छन्, अनि अलिक सहर बजारतिर जान्छन्। गाउँ त खाली हो। यहाँ पनि त्यस्तै हुँदो रहेछ। गाउँ एक प्रकारले खाली छ क्या यहाँ पनि गाउँ। आधारभूत सुविधाहरू चाहिँ सबै हुन्छ हो गाउँमा, तर पनि गाउँमा बस्नै मान्दैन क्या मान्छेहरू, खै किन हो नि। अलिअलि सामान किनमेल गरेर फर्केर आइयो। चाहिन्छ होइन ग्रोसरी आइटमहरू यसो हल्का फल्का किन्नु त परिगयो। केटाकेटीहरू बुढो बाजे यस्तो गरेर हेर्दै जान्छ यार मलाई त, किन रिसाएको होला, रिसाएको हो कि छक्क परेको हो कि यसले भिडियो खिच्यो भनेर हो कि थाहा भएन। एउटा बच्चा जन्मिन्छ होइन, जन्मेपछि त्यसलाई हुर्काउने बढाउने सबै कुरोहरूमा यहाँको गभर्मेन्टले राम्रोसँग चाहिने आधारभूत सुविधाहरू दिन्छ होइन। अनि त्यो बच्चा हुर्किसकेपछि शिक्षा दीक्षा दिनैपर्छ। अनि त्यसपछि शिक्षा दीक्षा दिइसकेपछि त्यो बच्चालाई 18 वर्ष पुगिसकेपछि अनि त्यो बच्चाले कामको लागि यहाँको गभर्मेन्टले त्यसलाई अपर्च्युनिटी दिन्छ। अनि 18 वर्षदेखि त्यो बच्चाले काम गर्न थालेको बाँचुन्जेलसम्म के काम गरे गरे गर्नुपर्छ, नत्र खान पाउँदैन। डुली डुली खान पाउने भए पो नेपालीले जस्तो। साँच्चै भन्नुपर्दा नेपालीहरू धेरै सुखी हो क्या, काम नगरी नगरी फोहोरमा डुलेर खाएका छन्, दिनभरि क्यारम बोर्ड खेलेर हल्ला गरेर अनेक थरीको भएका नभएका गफ छुटेर चोक चोकमा बसेर पनि खाना खाइरहेका छन्। मान्छेलाई जसोहरू पनि नहुने रहेछ। बाँचुन्जेल यो भगवान्ले खोपेको ओखल कहिले खाली नहुने रहेछ। यी बुढीहरूले घरमा यस्तो एउटा कुकुर बोक्छन् होइन, कुकुर पाल्छन्, अनि यिनै कुकुरहरूलाई ओछ्याउने, डुलाउने, सुताउने सबै गर्दा गर्दै बुढी आमाहरूको जिन्दगी बित्छ यत्तिकै। बुढी बुढी आमाहरू पनि पुरा लिपस्टिक स्वाट्ट लगाएर कार चढेर पो हिँड्छन् त यहाँ त। तर अलिक नसुहाउने कि धेरै गोरी मान्छेहरूलाई पनि लिपस्टिक लगाउँदा त। तर वास्तवमा भन्यो भने फेसन भनेको अर्काको लागि हो नि, अर्कालाई आकर्षण गर्नको लागि फेसन हो नि होइन, आफ्नो लागि त होइन। खानेकुरा चाहिँ नि आफ्नो स्वास्थ्यको लागि हुन्छ, लगाउने कुराहरू पोसाक चाहिँ नि अर्काको लागि हुन्छ कि, जस्तो मेरो बुझाइ छ साथीहरू। खतरा रूपले त्यहाँ पनि वाटरफल भइरहेछ, सङ्लो पानी छ कि। 2-3 दिन पानी परेर खोला त बाढी आएको थियो होइन हिजो त, तर आज चाहिँ धमिलो पानी छैन, खोला चाहिँ बढेको छ। हेर्नुहोस् न, कुकुर त यिनीहरूको साथी नै हो के, जन्मदेखि नमरुन्जेलसम्म कुकुर एउटा एउटा घरमा भइहाल्छ। यिनीहरूको साथी भने पनि जे भने पनि त्यही रहेछ क्या सर्वस्व। हुन त कुकुरले मालिक चिन्छ भने त चाँडै होइन, कुकुरले गुण पनि बिर्सिँदैन।
पाल्तु जनावरहरूमा सबभन्दा बुद्धिमान कुकुरै हो। अब यो सिग्नल खोलेपछि जाने भनेको सिग्नलै खोल्न लाग्दैन टक्कसँगले। पौडी खेल्नुपर्छ कि अब धुम्म धुम्म भएको छ दिन त, मान्छे कोही पनि छैन, फेरि एक्लै अलिक मजा आउँदैन खोलामा पौडी खेल्न। त्यसै पनि खोलामा एक्लै पस्नुहुन्न नि, कहिलेकाहीँ जस्तै जान्ने मान्छेहरू पनि होइन, खोलामा कुनै बाढीले गर्दाखेरि रुख बिरुवाहरू बगाएर ल्याएको हुन्छ, जराहरू अड्केको हुन्छ, अन्त जरामा अड्केर मान्छे पनि फेरि पौडी खेल्न जाँदाखेरि स्वाट हुन्छन् नि, त्यही भएर खोलामा एक्लै पस्नुहुन्न साथीहरू। अब अलिअलि सामानहरू किनमेल गरेर आइरहेको छ, घरमा गएर पकाइ तुल्याइ गरेर बनाएर टक्क खाने हो। त्यसपछि मेरो जीवन साथीलाई पनि राखिदिने हो, उनी पनि आउँछन् कामबाट फर्किएर। आजकल मेरो चाहिँ काम अलिक छिटो छुट्टी हुन थालेछ, कामको लोड अलिक कम भएर होला। सिजनेबल कामहरू हुन्छ नि त, अब यो फुड कम्पनीहरू त सिजनेबलै हुन्छ नि होइन। हाम्रो नेपालमा जस्तो बाह्रै महिना एउटै चिज खाँदैन नि त यहाँ, एक दिन एक चिज खान्छन्, एक दिन अर्को चिज खान्छन्, अनि त्यो हिसाबमा अब कुन चाहिँ धेरै सामान बिक्छ त्यसैलाई धेरै प्राथमिकताको आधारमा बनाउँछन् कि यिनीहरूले। त्यही भएर मेरो चाहिँ अलिक छिटो छुट्टी हुँदैछ हिजो आज। अब श्रीमतीज्यूको इन्ट्री पनि हुने हुने बेला भयो। ल हस् त साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने आशा गर्दै बाचा गर्दै आजलाई यो भिडियो यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। बाई बाई, फेरि भेटौँला है त।